ल है साथीहरू, आज मैले चाहिँ सिङ्क मिक्सचरको भिडियो लिएर आएको छु। धेरैजनाले यो सिङ्क मिक्सचर फिट गर्दाखेरि 1-1.5 घन्टा लगाउने गर्छन्, जसले गर्दा यो चाहिँ 10 मिनटभित्रमा चाहिँ यो फिट गर्न चाहिँ जसले पनि सक्छ भनेर मैले चाहिँ आज यो सिङ्क मिक्सचरको भिडियो लिएर आएको छु। यो सिङ्क मिक्सचर लगाउँदाखेरि जहिले पनि पानी टेप नलगाइकन सुरुमा लगाउनु होला र यसले चाहिँ कहाँनिर माग्छ त्यो ठाउँ हेरेर अनि सुरुमा एउटा लेगमा एउटा दुईटा मध्ये एउटा लेग निकालेर एउटा लेगमा मजाले पानी टेप बेरेर यसलाई चाहिँ एउटालाई मात्र टाइट गर्नुहोला। जब एउटा लेगलाई मजाले रिन्चीले टाइट गरिसकेपछि के गर्नुहोला भन्दाखेरि यसमा चाहिँ कभर प्लेट हुन्छ जुन सिङ्क मिक्सचरको, त्यो नापेर ट्याक्कै यो लाग्छ लाग्दैन त्यो हेरेर अनि लाग्छ भने यो चाहिँ सुरुमा लेग चाहिँ एउटा चाहिँ सिङ्क मिक्सचर यसमा लेगमा फिट गर्ने। सुरुमा सिङ्क मिक्सचर यदि फिट भइसकेपछि अर्कोवाला सिङ्क मिक्सचर निकालेरै अर्कोवाला जुन लेग छ जुनमा पानी टेप लगाएको छैन हो त्योवाला लेगलाई निकालेर मजाले निकालेर त्यसमा पनि पानी टेप बेरेर त्यो पनि फिक्स गर्ने र त्यो पनि फिक्स गरिसकेपछि त्यहाँनिर के गर्ने, जसरी हामीले चाहिँ सुरुमा नापेको थियौँ यसको कभर हो त्यो कभर पनि चेक गर्ने। अनि चेक गरिसकेपछि त्यसलाई चाहिँ सुरुमा कभर फिट नगर्ने ताकि त्यो सिङ्क मिक्सचर लगाउँदाखेरि हल्का एडजस्ट गर्नुपर्ने हुन्छ सलाई रेन्चले यता र उता, जसले गर्दा त्यो पनि फिट गरेर अनि बल्ल यो ठिक ठाउँमा छ ल ठ्याक्कै बस्यो भन्ने भइसकेपछि अनि बल्ल हामीले चाहिँ कभर लगाएर सिङ्क मिक्सचर मजाले फिट गरिदिने। त्यो फिट गर्नुभन्दा अगाडि यसमा वासर छ छैन त्यो पनि चेक गर्नु होला र चेक गरिसकेपछि यदि वासर छ भने मजाले टाइट गरिदिनु, त्यसबाट पानी चाहिँ लिकेज चाहिँ हुँदैन, पानीको समस्या चाहिँ हुँदैन है। र यसरी गर्दाखेरि एकदम सजिलो छिटो छरितो हुन्छ। सो यही हो आजको भिडियो। हजुरलाई कस्तो लाग्यो? यदि राम्रो छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving guys है त।